सरकारले फागुन १ गतेदेखि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्ने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आज पत्रकार सम्मेलन मार्फत देशभित्र न्यूनतम रोजगारीको प्रत्याभूत गरी विदेशिनु पर्ने बाध्यता अन्त्यका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्न लागि जनाएको छ। बेरोजगारलाई क्षमता र योग्यता अनुसार न्यूनतम रोजगारी दिने र त्यसो गर्न नसके बेरोजगारी भत्ता उपलब्ध गराउने सरकारको योजना रहेको छ। बेरोजगार परिवारलाई भने रोजगारी प्राप्त नगरेको अवस्थामा रोजगारी नपाएको दिनमा न्यूनतम पारिश्रमिकको 50% दरले हुन आउने रकमलाई निर्वाह भत्ताको रूपमा उपलब्ध गराउने प्रधानमन्त्री रोजगार कार्यक्रममा उल्लेख गरिएको छ।
सरकारले चालु आर्थिक वर्षको बजेटमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगारलाई पहिलो प्राथमिकतामा राखेको छ।
शिक्षा, पर्यटन, उद्योग, कृषि, सूचना प्रविधि, भौतिक पूर्वाधार लगायत 14 क्षेत्रमा रोजगारी सृजना गर्ने योजना अघि सारेको छ। युवालाई उद्यमी बनाउन सहुलियत कर्जा उपलब्ध गराउने योजना रहेको छ। रोजगारीको अवसरसँगै शैक्षिक प्रमाणपत्र राखेर बिना धितो ऋण उपलब्ध गराउने, वैदेशिक रोजगारीबाट फर्किएका कामदारलाई सिपका आधारमा 10 लाखसम्म ऋण दिने र उद्यमी बन्न चाहने युवालाई स्थानीय सरकारले वार्षिक 5 लाखसम्म ऋण दिने योजना पनि अघि सारिएको छ।
पुँजीगत खर्चको एउटा निश्चित प्रतिशत रोजगारी सिर्जनाको लागि खर्च हुनेछ र निर्वाह भत्ताको लागि तोकिएको मापदण्डभित्रको जनशक्तिले जति मात्रामा रोजगारी पाउँदैन त्यसलाई निर्वाह भत्ता प्रदान गर्नको लागि जति रकमको आवश्यकता पर्नेछ राज्यले त्यो प्रकारको व्यवस्था मिलाउनु पर्ने आवश्यकता छ।
युवाको तथ्याङ्क र रोजगारीका अवसरको तथ्याङ्क संकलन गर्न सरकारले प्रत्येक स्थानीय तहमा रोजगार सूचना केन्द्र स्थापना गरेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनाभित्र 753वटै स्थानीय तहमा रोजगार सूचना केन्द्र सञ्चालनमा ल्याइएको मन्त्रालयले जानकारी दिएको छ।